तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, तपाई यो समय रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ र आजको सन्दर्भ न्वारनको नामबाट थाहा हुन्छ तपाईको भाग्य, है त। न्वारनको नामबाट कसरी थाहा हुन्छ त भाग्य? सन्दर्भ यही जोड्छु, किनभने धेरैलाई न्वारनको नाम थाहा होला तर जन्मकुण्डली नभएको अवस्था हुन्छ। यस्तो अवस्था हो भने चिना त छैन, मलाई न्वारनको नाम मात्र थाहा छ भन्ने साथीहरू धेरै हुनुहुन्छ। तपाईलाई यो प्रभावकारी हुन्छ, किनभने न्वारनको नामबाट थाहा हुन्छ तपाईको भाग्य कस्तो हुन्छ त, तपाईको भाग्य, तपाईको स्वभाव कस्तो हुन्छ, भोलिको दिन कस्तो रहन्छ भन्ने समग्र विषय र वस्तु न्वारनको नामबाट पनि पत्ता लगाउन सकिन्छ। आजको सन्दर्भ यही हो। भिडियो पूर्ण रूपले हेर्नुहोस्, किनभने अति महत्त्वपूर्ण छ, सबैलाई काम लाग्ने भिडियो। अब न्वारनको नाम के हो त तपाईको मनन गर्नुहोस् र न्वारनको नामको पहिलो अक्षरबाट म सुरु गर्छु है त। यदि तपाईको न्वारनको नामको पहिलो अक्षर चु चे चो ला यतिबाट उठ्छ, चुबाट उठ्छ, चेबाट उठ्छ, चोबाट उठ्छ र लाबाट उठ्छ भने तपाईँ कस्तो प्रकृतिको मान्छे हो त? बुद्धिमान हुन्छन् यस्ता मानिसहरू। चुचे चोलाबाट नाम उठ्ने मानिसहरू, जुन न्वारनको नाम हुनु पर्यो, बोलाउने नाम होइन, न्वारनको नाम। बुद्धिमान हुन्छन्, कुनै न कुनै प्रकारबाट धन अवश्य पनि कमाउँछन् यस्ता व्यक्तिहरूले र रूपवान पनि हुन्छन्, रूप अति राम्रो भएका व्यक्तिहरू हुन्छन् भने लाउन खान मन पराउने प्रवृत्ति, अलिकति शौखिन प्रवृत्ति यिनीहरूको हुन्छ। गरगहनामा, लुगामा, खानामा यिनीहरूको विशेष त सोख रहने गर्दछ भने यसै गरी सुरवीर प्रकृतिका पनि हुन्छन्, अलिकति सुरवीर आँट हिम्मत भएका व्यक्तिहरू हुन्छन् भने महिला भए पुरुषको प्रिय र पुरुष भए महिलाका प्रिय हुन्छन्। यो आकर्षणको कमी रहँदैन यिनीहरूमा, आकर्षण गर्न सक्ने क्षमता यिनीहरूमा हुन्छ र बुद्धिमान पनि हुन्छन्। कुनै न कुनै बस यिनीहरूले धन अवश्य पनि कमाउँछन् जीवनमा। यस्तो प्रकृति भेटिन्छ चुचे चोलाबाट नाम आउने व्यक्तिहरू, बुझ्नु होला है। यसै गरी अब तपाईँको न्वारनको नाम यदि लिलु लेलोबाट उठ्छ, लिलु ले लोबाट उठ्छ भने अब तपाईँको स्वभाव कस्तो रहन्छ भन्ने सन्दर्भमा कुरा गर्दा अलिकति क्रूर प्रकृतिका हुन्छन् मानिसहरू, अलिकति आक्रोशितमा आइहाल्ने एग्रेसिभ टाइपका मानिसहरू हुन्छन्। यस्तो प्रकृति यिनीहरूमा भेटिन्छ भने अलि लोभी प्रकृति पनि हुन्छ। मनन गर्नुहोला, अलिकति लोभ बढी मात्रामा हुन्छ तपाईँमा भने जिम्मेवारीमा आएको काम चाहिँ फत्ते गर्ने प्रकृति हुन्छ यिनीहरूको। जसरी पनि यिनीहरूले जिम्मेवारीमा आएको काम फत्ते गरेर छोड्छन्, यस्तो प्रकृति हुन्छ ली लु ले लो यदि तपाईँको न्वारनको नामको पहिलो अक्षर हो भने। दुई विशेष त पहिलो बताए चुचे चोलाबाट नाम आउने अनि यसै गरी लिलु ले लोबाट नाम आउने व्यक्तिहरू कस्तो प्रकृतिका हुन्छन् त न्वारनको नामको सन्दर्भलाई जोडिरहेको छु आज मैले। अब यसै गरी अर्को नामको कुरा गर्छु, अ इ उ एबाट यदि नाम आउँछ तपाईँको न्वारनको नामको पहिलो अक्षर अ इ उ एबाट सुरु हुन्छ भने अब तपाईँको स्वभावको प्रकृति म बताउँछु। तेजस्वी प्रकृतिका, अलिकति तेजवान हुन्छन् मानिसहरू, ओज तेज र प्रकाशले भरिपूर्ण हुन्छन्, क्रोधले पनि भरिपूर्ण हुन्छन्, अति क्रोधी प्रकृतिको, रिस आवेग बढेर आउने प्रकृतिका मानिसहरू हुन्छन् भने अनेक थरीका पकवान मन पराउने, यो डिसहरू विभिन्न खानेकुराहरू मन पराउने प्रकृतिको हुन्छ भने यिनीहरू व्यर्थ फोगटको भ्रमण भनिन्छ नि, उद्देश्यविहीन भ्रमण गर्ने प्रकृतिका, एकै ठाउँमा बस्न नसक्ने, उद्देश्यविहीन भ्रमण गरिरहने प्रकृति यिनीहरूमा भेटिन्छ अ इ उ एबाट यदि नाम आउँछ भने। यसै गरी अर्को नाम म बताउँछु, न्वारनको नाम ओ बा बी बुबाट आउँछ भने, ओबाट आउँछ, बाबाट आउँछ, बीबाट आउँछ अथवा बुबाट आउँछ भने कमजोर प्रकृति देखिन्छ तपाईँको, अलिकति कमजोर खालको मान्छे जस्तो लाग्छ परबाट हेर्दाखेरि तपाईँ, त्यस्तो प्रकृति हुन्छ भने चञ्चल हुन्छ तपाईँको मन, अलि चञ्चलताले भरिपूर्ण हुन्छ, यस्तो प्रकृति हुन्छ। बोली पनि अत्याधिक मिठो, बोलेर काम बनाउन सक्ने, बोलीको कारणले अरूलाई आकर्षण गर्न सक्ने यस्तो खालको प्रवृत्ति तपाईँमा भेटिन्छ भने बोल्ने कलामा निपुण हुन्छन् र मानिस कमजोर प्रकृति देखिए पनि सुन्दर हुन्छ, आकर्षक हुन्छ, धर्मप्रति आस्थावान हुन्छ मान्छे, बुझ्नुहोला। यसै गरी बे बो काकीबाट यदि नाम आउँछ, बे बो काकीबाट यदि तपाईँको न्वारनको नाम सुरु हुन्छ भने अति भ्रमण गर्नुपर्ने, यत्र तत्र भौतारिरहने प्रकृतिको मान्छे हुन्छ, चतुर हुन्छ, अत्याधिक बाटो बुद्धि भएको व्यक्ति हुन्छ भने कामातुर प्रकृति पनि हुन्छ, एकदम यो काम वासनामा अलि लिप्त हुने प्रकृति, यौनमा बढी लिप्त हुने प्रकृति यस्तो व्यक्तिको भेटिन्छ भने शास्त्र भने ज्ञान भएको व्यक्ति भन्नुको अर्थ पढे लेखेको व्यक्ति हुन्छ है। जस पढे लेखेको व्यक्ति, शास्त्रको ज्ञान भएको व्यक्ति हुन्छ भने अरूको गुण बुझ्ने खालको हुन्छ। कसैले उसलाई गुण लगाएको छ भने गुण बिर्सिने खालको व्यक्ति भन्ने चाहिँ हुँदैन, बैगुनी चाहिँ हुँदैन मान्छे। बेबो काकीबाट यदि तपाईँको न्वारनको नाम सुरु हुन्छ भने यसै गरी कुबाट सुरु हुन्छ, घबाट सुरु हुन्छ, ङबाट सुरु हुन्छ अथवा छबाट सुरु हुन्छ तपाईँको न्वारनको नाम भने साहसी प्रकृतिको हुन्छ मान्छे, अत्याधिक धेरै साहस भएको हुन्छ, अलि बेविचारी भन्ने चाहिँ हुन्छ, अरूतिर आँखा लगाउने, अरूको छोरी बुहारीतिर अलिकति आँखा लगाउने प्रवृत्ति हुन्छ। पुरुष भए महिला भए पनि त्यस्तै खालको परपुरुषतिर अलिकति आकर्षित हुने प्रकृति हुन्छ र अभिमानले भरिपूर्ण हुन्छ मान्छे है। क्रोधी प्रकृतिको भन्छ, रिस आवेग बढेर आउने प्रकृति र मारपिट रुचाउने, अलिकति झैझगडामा सामेल भइहाल्ने यस्तो खालको प्रवृत्ति हुन्छ र अरूलाई विश्वास नगर्ने प्रकृतिको हुन्छ र विश्वास गर्न लायक पनि हुँदैन, आफू पनि विश्वास गर्न लायक हुँदैन र अरूलाई पनि त्यति विश्वास गर्दैन यस्तो मान्छेले, बुझ्नु होला। अब यसै गरी के को हा हीबाट तपाईँको नाम सुरु हुन्छ न्वारनको नाम भने अब तपाईँको प्रकृति कस्तो हो त? धनी प्रकृति, येन तेन प्रकारेण धन भने उसले कमाउँछ, बानी राम्रो हुन्छ, राम्रो प्रकृतिको बानी हुन्छ अनि आचरण पनि अति नै राम्रो हुन्छ। साथीहरू धेरै बनाउने प्रकृति, एकदमै धेरै साथी चाहिने, साथी बनाउनु पर्ने, साथी नभई बाँच्नै नसक्ने यस्तो खालको प्रकृति हुन्छ भने पुण्य गर्छ, एकदमै पुण्य कर्महरू गर्ने धार्मिक प्रवृत्तिको व्यक्ति हुन्छ भने थोरै कुरामा पनि चित्त बुझाउने, खुसी रहने प्रवृत्ति हुन्छ। कति मान्छेहरू हुन्छन् सानो कुरामा पनि अत्याधिक धेरै खुसी हुने, हो यस्तै प्रकृति हुन्छ र दानी पनि हुन्छ, अरूलाई दान दिने खालको, लोभ गर्ने प्रकृति त्यति हुँदैन भने सरकारको प्रिय रहन्छ, सरकारी सम्मानहरू केही पाउने, राज्यबाट केही सम्मान पाउने प्रकृति यस्तो भेटीमा भेटिन्छ यदि न्वारनको नाम के को हाईबाट सुरु हुन्छ भने। आज महत्त्वपूर्ण ज्ञान तपाईँलाई दिइरहेको छु, विशेष त तपाईँको न्वारनको नामबाट थाहा हुन्छ तपाईँको भाग्य। सन्दर्भ यही जोडिरहेको छु। रुद्राक्ष टिभी तपाईँ हेर्दै हुनुहुन्छ भने प्रेम शर्मा तपाईँको साथमा छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न भने नभुल्नुहोला। यसै गरी तपाईँको न्वारनको नाम यदि ह हे हो डाबाट सुरु हुन्छ नि, हु हे हो डाबाट, ह होइन, हु हे हो डाबाट सुरु हुन्छ भने हुबाट होम कुमार हुनसक्छ, हेबाट हेरा हुनसक्छ, होबाट होम प्रसाद हुनसक्छ, अनि डाबाट डाम कुमार अथवा यस्तै केही डामी, यस्तो प्रकृतिको नाम यदि तपाईँको छ, न्वारनको नाम यसरी सुरु भएको छ भने अब तपाईँको स्वभाव कस्तो रहन्छ, भाग्य कस्तो रहन्छ त सन्दर्भलाई जोड्छु। हु हे हो डा है त। धार्मिक प्रवृत्ति हुन्छ र धन भने मनज्ञ कमाउँछ यस्तो व्यक्तिले। प्रवृत्ति धार्मिक, आफ्नो सनातन धर्मलाई नछोड्ने प्रकृतिको हुन्छ, शान्त चित्तको हुन्छ मान्छे, बुझ्नु होला है। यसै गरी सौभाग्यशाली, अति भाग्यमानी हुन्छ मानिस, सबैको प्रिय हुन्छ, सबैले मन पराउने प्रकृतिको व्यक्ति हुन्छ, उदार र सरल स्वभावको हुन्छ, अति उदार, दिल खुल्ला भएको सरल स्वभावको व्यक्तित्व भएको व्यक्ति हुन्छ भने सत्यवादी हुन्छ, असत्यप्रति ऊ आस्था राख्दैन कि सत्यप्रति आस्था राख्छ, सबैलाई सत्यको जित हुन्छ भन्दै हिँड्ने प्रकृतिको मान्छे हुन्छ, नम्र प्रकृति हुन्छ र स्वस्थ एवं प्रसन्न रहन्छ। यो खासै त्यस्तो धेरै रोगहरू लाग्ने व्यक्ति हुँदैन भने दुखी व्यक्ति पनि हुँदैन, प्रसन्न रहने व्यक्ति हुन्छ, बुझ्नु होला है। यदि अब तपाईँको न्वारनको नाम डी do day डोबाट सुरु हुन्छ, डी do day डोबाट न्वारनको नाम सुरु हुन्छ भने बेफाकको भ्रमण गर्ने प्रकृतिको व्यक्ति हुन्छ। अब बेफाकको भन्नाले कस्तो भन्दा बिना अर्थको भ्रमण गर्ने, भौतारिरहने, यत्र त्यत्र दौडिरहने प्रकृतिको व्यक्ति हुन्छ, जसबाट कुनै आय आर्जन हुँदैन, बेफाकको भ्रमण गर्ने प्रकृतिको व्यक्ति हुन्छ, अति मुडी हुन्छ, आफ्नो मुडले मात्र गर्ने, अरूले भनेको नसुन्ने प्रकृति हुन्छ यदि डी do day डोबाट नाम सुरु भएको छ भने। क्रोधी प्रकृति हुन्छ, रिस आवेग बढेर आउने, झनक झनक रिसाउने, अलिकति झोँकी स्वभावको हुन्छ मानिस, लोभी पनि त्यस्तै नै हुन्छ र कुनै न कुनै दुर्व्यसनमा फस्छ, चुरोट, बिडी, खैनी, गुड्का, मदिरा यस्तो खालको कुनै न कुनै प्रवृत्ति सेवन गर्ने कुलतमा लागेको, कुसङ्गतिमा फसेको व्यक्ति हुन्छ। त्यही भएर पनि यदि मातापिताले, आफ्ना अभिभावकले यदि न्वारनको नाम डी do day डोबाट आयो भने यी कुराहरूमा ध्यान दिनुपर्छ है, किनभने भोलि नबिग्रियो सन्तान, त्यसका लागि पनि ध्यान दिनुपर्छ। भने अर्को भनेको यसै गरी तपाईँको न्वारनको नाम मामी मु मेबाट सुरु भएको छ, बुझ्नु होला, मामी मु मेबाट तपाईँको न्वारनको नाम सुरु भएको छ भने उद्यमी प्रकृतिको, कुनै न कुनै उद्यमशील प्रकृतिको हुन्छ व्यक्ति, उद्यममा लाग्ने प्रकृति हुन्छ, पुण्यवान हुन्छ, पुण्य कर्महरू गर्ने, अरूको लागि दान दक्षिणाहरू गर्ने, अति पुण्य कर्म गर्ने, पाप कर्महरू नगर्ने प्रकृतिको हुन्छ मान्छे भने धार्मिक हुन्छ, धार्मिक विचारले भरिएको, आस्थाले भरिएको व्यक्ति हुन्छ।
धार्मिक कर्ममा लागिरहने प्रकृतिको हुन्छ, तर सहनशीलतामा भने कमी हुन्छ। त्यति सहिहाल्ने कुरा हुँदैन। कसैले केही भनिहाल्यो भने उसले ठिकै छ नि त भनिहाल्यो, म सहन्छु भन्ने प्रवृत्ति हुँदैन। उसले सहन भने सक्दैन, कुनै पनि कुरा दुःख पनि सहन सक्दैन, अति धेरै सुख पनि सहन सक्दैन र कसैले केही भनिहाल्यो भने पनि ठिकै छ नि त भन्ने प्रवृत्ति चाहिँ हुँदैन। सहन नसक्ने यो सहनशीलतामा कमी भने अवश्य पनि हुन्छ। यसै गरी अर्को नामको कुरा गर्छु। यदि कसैको नाम, न्वारनको नाम मोटा टिटुबाट सुरु हुन्छ, मोटा टिटुबाट सुरु हुन्छ भनेको मोबाट सुरु हुन्छ अथवा टाबाट सुरु हुन्छ अथवा टीबाट सुरु हुन्छ अथवा टूबाट सुरु हुन्छ भने बुझ्नुहोस्। अब तपाईँको भाग्य कस्तो रहन्छ, स्वभाव कस्तो रहन्छ? सुखी प्रकृति हुन्छ, सौभाग्यशाली हुन्छ। सौभाग्यशाली भनेको भाग्यमानी प्रकृतिको व्यक्ति हुन्छ, सुखी भएर बाँच्छ व्यक्ति। अब यसै गरेर पढे लेखेको प्रकृति हुन्छ भन्नुको अर्थ त्यस्तो व्यक्ति, त्यस्तो बालक छ भने राम्रो पढ्ने अध्ययनशील प्रकृतिको व्यक्ति हुन्छ, सुन्दर हुन्छ, अरूलाई दान दिन सक्ने क्षमतावान व्यक्ति हुन्छ भने बोली भने अत्याधिक मिठो हुन्छ, मृदुभाषी प्रकृतिको व्यक्ति हुन्छ, बोलेर अरूलाई लट्ठ बनाउने प्रकृति हुन्छ र यसैको कारणले सायद यस्तो व्यक्ति अलिक कामुक प्रकृतिको चाहिँ हुन्छ। काम वासनामा लिप्त हुने, पुरुष भए महिलासँग, महिला भए पुरुषसँग अलि बढी लिप्त हुने प्रकृति भने यस्तो व्यक्तिमा भेटिन्छ। आज विशेष त म सन्दर्भलाई जोडिरहेको छु कि न्वारनको नामको पहिलो अक्षरबाट थाहा हुन्छ तपाईँको भाग्य, है त। सन्दर्भ अति महत्त्वपूर्ण हो। कति व्यक्तिलाई आफ्नो न्वारनको नाम थाहा हुन्छ तर जन्मकुण्डली नभएको अवस्था, जन्ममिति थाहा नभएको अवस्था हुन्छ। यस्तो अवस्थामा यो न्वारनको नामबाट पनि आफ्नो स्वभाव, आफ्नो प्रकृति र आफ्नो भाग्यको सन्दर्भमा थाहा पाउन सकिन्छ। त्यसैले पनि आज यो भिडियो राखिरहेको छु। न्वारनको नामबाट थाहा हुन्छ तपाईँको भाग्य, है त। अब अन्तिम अर्को एउटा नामको सन्दर्भ जस्तो हुन त यो श्रृङ्खलाबद्ध रूपमा अरू नामहरू पनि म राख्छु आजका लागि भने चाहिँ अब अन्तिम नामहरूको सन्दर्भलाई जोड्छु। टेटो पापी, टेटो पापीबाट सुरु हुन्छ भने तपाईँको कस्तो प्रकृति हुन्छ त भने सत्य कुरा बोल्ने प्रकृति तपाईँको हुन्छ, सबैको प्रिय हुनुहुन्छ, पवित्र मन हुन्छ तपाईँको, सुशील र कोमल प्रकृति, हृदय कोमल भएको हुन्छ तपाईँको र दुर्व्यसनमा झुकिएर पनि तपाईँ भने चाहिँ लाग्नुहुन्न। टेटो पापी भएका मान्छेहरू, यो नामको पहिलो अक्षर छ भने दुर्व्यसनमा चाहिँ तपाईँ झुकिएर पनि लाग्नुहुन्न, यस्तो प्रकृति हुन्छ तपाईँको। हस्, आज महत्त्वपूर्ण ज्ञान दिएको छु, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।